2081 को अब यही महिनामा शिक्षक लाइसेन्स मावि र निमावि खोल्दैछ, तपाईहरु तयारीमा जुट्नु होला। हामी यो भन्दा अगाडिको भिडियोमा चाहिँ क्वेसन 20 सम्म नमुना सेट 1 गरिसकेका छौँ। यो भिडियोमा चाहिँ 20 देखि हामी चाहिँ 50 सम्म नमुना सेट यो सक्छौँ। त्यही भएर सबै साथीहरू चाहिँ रेडी अवस्थामा हुनुहोला। सबैले भिडियोलाई लाइक गरिदिनु होला। कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। म विलम्ब नगरिकन सुरु गर्छु। हामीले 20 नम्बरको हेरिसकेका थियौँ, हामी 21मा सुरु गर्छौँ। 21बाट सुरु गर्छौँ। प्रश्न नम्बर 21 यस प्रकारको छ, सिकाइ प्रक्रियामा विभिन्न उत्तेजनाहरूबीच सही उत्तेजना पहिचान गर्ने कार्य कुन हो? कमेन्ट गर्नु, सबै साथीहरू कमेन्ट गर्नुहोस् है। उत्तेजना विभेदीकरण, उत्तेजना सामान्यीकरण, प्राप्ति, विच्छेदक। यसको सही जवाफ हो उत्तेजना विभेदीकरण। प्रश्न नम्बर 21 पछि 22, जहाँबाट सिकाइ सुरु गरिन्छ त्यस्तो व्यवहारलाई के भनिन्छ? प्रवेश व्यवहार, इमोसन व्यवहार, भर्बल व्यवहार, समस्या समाधान व्यवहार। यसको सही जवाफ हो प्रवेश व्यवहार। जहाँबाट सिकाइ सुरु हुन्छ हामी त्यसलाई चाहिँ प्रवेश भन्छौँ, प्रवेश व्यवहार। प्रश्न नम्बर 23, नेपालको संविधानले कुन तहसम्मको शिक्षालाई अनिवार्य र निशुल्क गरेको छ? प्राथमिक, आधारभूत, माध्यमिक, पूर्व प्राथमिक। अनिवार्य निशुल्क भनेको छ नि, अबाट के आउँछ? आ, अ आ इ, त्यही भएर अनिवार्य र निशुल्क भन्यो भने आधारभूत सम्झिनु होला है। यो सही जवाफ हो आधारभूत। प्रश्न नम्बर 24, शिक्षा ऐन 2028 बमोजिम माध्यमिक शिक्षाको प्रकार तलका मध्ये कुन पर्दैन है? पर्दैन। क साधारण माध्यमिक विद्यालय, यो हुन्छ। प्राविधिक माध्यमिक विद्यालय, यो पनि हुन्छ। संस्कृत माध्यमिक विद्यालय, प्राविधिक तथा व्यावसायिक माध्यमिक विद्यालय। यसको सही जवाफ हो प्राविधिक तथा व्यावसायिक माध्यमिक विद्यालय। यो के बुझ्नुहोस् भन्दा यदि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आयो भने सम्झिनुहोस् है, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आयो भने यो घ को हुन्छ, ग हुँदैन, ग हुँदैन। हेर्नुहोस् है, शिक्षा ऐन आयो भने यो हुन्छ, ग हुन्छ, घ हुँदैन। फेरि सम्झिनुहोस्, यो माध्यमिक शिक्षाको प्रकारमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आयो भने यो घ हुँदैन। शिक्षा ऐन आयो भने, शिक्षा ऐन 2028 आयो भने घ हुँदैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आयो भने ग हुँदैन है, त्यो सम्झिनु होला। फेरि शिक्षा ऐन 2028 आयो भने घ हुँदैन, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आयो भने के हुँदैन? ग हुँदैन। 28 आयो भने घ हुँदैन, 76 आयो भने चाहिँ ग हुँदैन। 25, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 9 देखि कक्षा 12 सम्म कस्तो स्वरूपको पाठ्यक्रम अङ्गीकार गरेको छ? एकीकृत, एकलपथीय, गतिशील, वृहत पाठ्यक्रम। यसको सही जवाफ हो एकलपथीय। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले 9 देखि 12 सम्म एकलपथीय, 9 देखि 12 सम्म कस्तो? एकलपथीय। सबै सम्झिनु है, 9 देखि 12 सम्म कस्तो? एकलपथीय। प्रश्न नम्बर 26, सामुदायिक विद्यालयमा आधारभूत तहमा अध्ययनरत छात्राहरूको लागि छात्रावृत्ति स्वरूप प्रति विद्यार्थी कति रकम प्रदान गर्ने व्यवस्था छ? रु 400, 1000, 1500, 1250। यसको सही जवाफ हो 400। प्रश्न नम्बर 27, विक्रमसम्म 2071 असारदेखि साक्षर जिल्ला घोषणा गर्ने अभ्यासको थालनी गरिएकोमा पहिलो साक्षर घोषणा भएको जिल्ला कुन हो?
प्रश्न पुनः एकपटक, विक्रम सम्वत 2071 असारदेखि है साक्षर जिल्ला घोषणा कहिलेदेखि भएको भनेर सोध्न सकौँ। यहाँ दुईवटा प्रश्न छ क्या। विक्रम सम्वत 2071 असारदेखि है, विक्रम सम्वत 2071 असारदेखि साक्षर जिल्ला घोषणा गर्ने अभ्यासको थालनी गरिएकोमा पहिलो साक्षर घोषणा भएको जिल्ला कुन हो? क काभ्रेपलाञ्चोक, ख सिन्धुपाल्चोक, ग चितवन, घ कास्की। यसको सही जवाब हो सिन्धुपाल्चोक। विक्रम सम्वत 2071 असारदेखि साक्षर जिल्ला घोषणा गर्ने अभ्यास भएको चाहिँ पहिलो साक्षर घोषणा भएको जिल्ला चाहिँ कुन हो भन्दा सिन्धुपाल्चोक। 28, योजनाबद्ध शिक्षण गर्नु कुन सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोग हो? शास्त्रीय, कार्यपरक, प्रयत्न र भूल, निर्माणवादी सिद्धान्त। यसको सही जवाब हो कार्यपरक। तपाईँले के बुझ्नुहोस् भन्दा योजनाबद्ध भन्दा बित्तिकै कार्यपरक सम्झिनु, योका भनेर सम्झिनु है। योका योजनाबद्ध भन्दा बित्तिकै कार्यपरक, योका योजनाबद्ध भन्दा बित्तिकै कार्यपरक, योका है। अर्को, शैक्षिक सामग्रीको प्रयोग नभएमा विस्मरणको सैद्धान्तिक कारण कुन हो? विस्मरणको सैद्धान्तिक कारण कुन हो? विद्यार्थी केन्द्रित शिक्षण नभएमा, सान्दर्भिक विषयवस्तु नभएमा, हस्तक्षेपको कारण। सही जवाब कमेन्ट गर्नुहोस्। यसको सही जवाब हो हस्तक्षेपको कारण। प्रधानाध्यापकले प्रत्येक वर्षको बजेट तयार गरी विद्यालय व्यवस्थापन समितिबाट स्वीकृत गराई त्यसको एक प्रति कहाँ पठाउनु पर्दछ? गाउँ वा नगर शिक्षामा, वडा समितिमा, शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रमा, शिक्षा विकास तथा समन्वय एकाइमा। यसको सही जवाब हो गाउँ वा नगर शिक्षामा पठाउने। प्रधानाध्यापकले प्रत्येक वर्षको बजेट तयार गरिसकेपछि विद्यालय व्यवस्थापन समितिबाट स्वीकृत गराउने र कहाँ पठाउने? गाउँ वा नगर शिक्षामा पठाउने। आजलाई हामी यति गर्छौँ।